ठिक छ कि छैन? ल ठिक छ नि? ल अब ठिक छ कि छैन साथीहरू? अब त ठिक छ होला। ल अब सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। भीमसालाई म जोड्दै गरौँला, तर युनिट टेस्ट इम्पोर्टेन्ट भएको कारणले मैले युनिट टेस्ट दिइरहेको छु अहिले। फेसबुक लाइभ छ कि छैन साथीहरू? फेसबुक लाइभ छ कि छैन?
छ सर, छ।
ल सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। मैले यो प्रासलाई, बिनीलाई, शिक्षक सेवा आयोगलाई सबैले टपिक मिल्ने गरेर लिएर आएको छु मैले क्वेसनहरू। र सुदूरपश्चिमको प्रास विशेष, सुदूरपश्चिमको मात्रै शैक्षिक नीति र सुदूरपश्चिमको मात्रै भूगोलको लागि मैले शनिबार 3 घन्टा क्लास दिँदैछु। सुपका साथीहरूलाई शनिबार 6 बजेबाट 10 बजेसम्म तपाईँहरू तयारी रहनको लागि मैले आग्रह गरेँ। सुपको प्रास लिने साथीहरूलाई मैले अब आउने शनिबार सुपको शैक्षिक नीति र सुदूरपश्चिमको भूगोलको बारेमा, त्यहाँको धर्म संस्कृति परम्पराको बारेमा पढाउँदैछु म शनिबार। ल अब अहिले म शिक्षक सेवा आयोगलाई, प्रासालाई र बिनीलाई संयुक्त रूपमा मिल्ने टपिक हेर्दैछु। त्यो तपाईँहरूले यहाँ हेर्नु होला र केही कुरा कन्फ्युज भयो भने मलाई सोध्नु होला, म तत्कालै एक्सप्लेन गरिदिन्छु यसको है। व्याख्यात्मक वेबाट मैले क्वेसन एन्सर लिएर जाँदैछु, केही पऱ्यो भने मलाई सोध्नु होला त्यहाँ है त। एकदम स्पष्ट रूपमा बुझिने भाषामा प्रश्न सोध्नु होला, मैले हरेक प्रश्नको जवाफ दिने कोसिस गर्छु, हरेक प्रश्नको जवाफ दिने कोसिस गर्छु। तपाईँलाई केही समस्या भयो भने फेसबुक लाइभमा पनि सोध्न सक्नुहुनेछ र जुममा पनि सोध्न सक्नुहुनेछ। यही कुरा जानकारी गराउँदै म अगाडि बढेँ है त। ल, एकाइ योजना तयार गर्ने आधार के हो? पाठ्यक्रम हो, वार्षिक कार्ययोजना हो, वार्षिक कार्यतालिका हो, दैनिक पाठ्ययोजना हो? ल ल भन्नुहोस्। एकदमै लोजिकल क्वेसनहरू लिएर आएको छु म। एकाइ योजना तयार गर्ने आधार के हो? ल भन्नुहोस् है, तपाईँहरूलाई दिएँ मैले। एकाइ योजना तयार गर्ने आधार के हो? ल, एकाइ योजना तयार गर्ने आधार के हो? ल, धेरैले बिगार्नु भएको छ। अब एकाइ योजना एउटा कुरो यो भुल्नुहोस्, एकाइ योजना तपाईँहरूले यहाँ बुझ्नुहोस्, हेरी एकाइ योजना वार्षिक कार्ययोजना हो, यसलाई तयार गर्ने आधार। तर एकाइ योजना बनाउँदाखेरि तपाईँहरूले कसले पाठ्यक्रम विकास केन्द्रको अगुवाईमा, पाठ्यक्रम विकास केन्द्रको अगुवाईमा विषय विज्ञद्वारा एकाइ योजना तयार गरिन्छ। एकाइ योजना तयार गरिन्छ, एकाइ योजना तयार गरिन्छ। लेखिहाल्नुहोस् त, लेखिहाल्नुहोस् त साथीहरू यो। ल, एकाइ योजना तयार गर्ने आधार के हो? वार्षिक कार्ययोजना। यो वार्षिक कार्यतालिका भनेको यो एकाडेमिक क्यालेन्डर हो है साथीहरू, यो भनेको एकाडेमिक क्यालेन्डर हो। यसले भनेको एकाडेमिक क्यालेन्डर हो। यो एकाडेमिक क्यालेन्डर प्रहरीले तयार गर्छ। यो दैनिक पाठ्ययोजना त बुझिहाल्नु भएको छ, शिक्षकले तयार गर्छ। दैनिक पाठ्ययोजनाको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन, बुझिहाल्नु भएको छ। ल ल लेख्नुहोस् ल। एकाइ योजना तयार गर्ने आधार के हो? एकाइ योजना तयार गर्ने आधार वार्षिक कार्ययोजना हो। एकाइ योजना तयार गर्ने वार्षिक कार्ययोजना हो। र एकाइ योजना पाठ्यक्रम विकास केन्द्रको अगुवाईमा विषय विज्ञद्वारा एकाइ योजना तयार गरिन्छ।
र वार्षिक कार्यतालिका एकाडेमिक क्यालेन्डर भनिन्छ यसलाई, वार्षिक कार्यतालिकालाई, जसलाई प्रले तयार गर्छ। दैनिक पाठ्ययोजना शिक्षकले तयार गर्छ। हल्ला आइरहेछ। छोरी, ल ल, अब हल्ला आउँदैन है। ल है त, ल है त। अब एकाइ योजना तयार पार्ने। अब अगाडि बढेँ म, प्रश्न नम्बर 2 तिर अगाडि बढेँ। शिक्षक तथा शिक्षक प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी मापदण्ड विकास कार्यक्रम तर्जुमा कार्यान्वयन र प्रमाणीकरण दायित्व कसको हुन्छ? एकदम महत्त्वपूर्ण क्वेसन छ। शिक्षक तथा शिक्षक प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी मापदण्ड विकास कार्यक्रम तर्जुमा कार्यान्वयन र प्रमाणीकरण गर्ने दायित्व कसको हुन्छ? शिक्षक सेवा आयोगको, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, तालिम केन्द्र र स्थानीय तहको। ल हेर्नुहोस् यो क्वेसन, अगाडि बढ्नुहोस्। एकदम महत्त्वपूर्ण क्वेसन छ, महत्त्वपूर्ण क्वेसन छ। एक कार्यतालिका र कार्ययोजनाको बारेमा भनिदिनुहोस्। कार्यतालिका भनेको कुन समयमा कुन कुरा हुन्छन् भनेर तयार पार्ने हो कार्यतालिकाले। कार्ययोजनाले वर्षैभरि कसरी पढाउने त? कार्ययोजनाले how to teach भन्ने कुरा गर्छ भने कार्यतालिकाले when to teach, when to conduct, what types of activities भनेर जनाउँछ कि कार्ययोजना, सरी कार्यतालिकाले। कार्यतालिका समय तालिकासँग कुन समयमा कुन किसिमका कार्यक्रम गर्ने भन्ने कुरामा सम्बन्धित छ कार्यतालिका। कार्ययोजना भनेको वर्षैभरि कसरी पढाउने, कुन वेबाट पढाउने, होइन, कति समयमा कति पढाउने, त्यो how to teach भन्ने कुरा कार्ययोजनासँग तयार छ। तर कार्यतालिका भनेको when to conduct what kinds of activities भन्ने कुराहरू केसँग, कार्यतालिकासँग सम्बन्धित छ। कार्यतालिकाले समयको तालिका बनाउँछ, कार्ययोजनाले कसरी शिक्षण गर्ने भन्ने कुरा जनाउँछ। यति बुझ्नु होला। ल, शिक्षक तथा शिक्षक प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी मापदण्ड विकास कार्यक्रम तर्जुमा कार्यान्वयन र प्रमाणीकरण गर्ने दायित्व कसको हो? शिक्षक सेवा आयोगको, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, तालिम केन्द्र र स्थानीय तहको। ल भन्नुहोस्, ल भन्नुहोस् साथीहरूले। अब यो त धेरै साथीहरूले मिलाउनु भएको छ, किनकि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्छ? शिक्षक तथा शिक्षक प्रशासन कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी। अब यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के के गर्छ यहाँ हेर्नुहोस्, दुई चारवटा कुरा हेर्नुहोस्, दुई चारवटा कुरा हेर्नुहोस्, यसले के के काम गर्छ त यता हेर्नुहोस् है पहिला। यसले शिक्षक तथा शिक्षक प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी मापदण्ड तयार गर्छ। अनि यसले तालिमको नीति तथा मापदण्ड निर्माण गर्छ, नीति मापदण्ड तयार गर्छ, मापदण्ड तयार गर्छ। यसले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तपाईँको इमिसको तथ्याङ्क प्रकाशन गर्छ यसले। यो कुरा थाहा पाउनु पर्यो। अन्त्यमा प्रकाशन गर्ने यसैले हो, देख्नुहोस् है। बोर्ड मिलाउनु भन्नुभएको छ, बोर्ड के मिलेन र यसमा? बोर्ड के मिले छैन र? के मिलेन बोर्ड? ल, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल, ए शिक्षक तथा शिक्षक मापदण्ड प्रशासनमा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी मापदण्ड विकास कार्यक्रम तर्जुमा कार्यान्वयन र प्रमाणीकरण गर्ने दायित्व शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। अगाडि बढौँ, अगाडि बढौँ साथीहरू। अब यो तालिम सम्बन्धी नीति निर्माण पनि यसैले गर्छ। तालिम सम्बन्धीको नीति निर्माण। अन्तिममा इमिसमा भरिएको तथ्याङ्कहरू पनि प्रकाशित गर्ने काम कसले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले शिक्षकको नियुक्ति दिन्छ यसले। यो जान्नु होला तपाईँहरू, सबभन्दा नझुकिन पर्ने कुरा नियुक्ति यहाँबाट हुन्छ। शिक्षक नियुक्ति, शिक्षकको नियुक्ति दिने। ल, शिक्षक सेवा आयोगले शिक्षकको छनौट र सिफारिस गर्ने, छनौट र सिफारिस गर्ने काम गर्छ। अब तालिम केन्द्रले तालिम प्रदान गर्ने हो। तालिम केन्द्र 7वटा छन् अहिले नेपालमा। तालिम केन्द्र 7वटा छन् नेपालमा अहिले। र स्थानीय तहको अधिकार त 23वटा छन्। स्थानीय तहको अधिकार त 23वटा छन्। शिक्षा सम्बन्धी स्थानीय तहको अधिकारहरू 23वटा छन्, त्यो हामीले पढौँला है। ल, म अगाडि बढेँ। क्वेसन नम्बर 3, शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? एउटा शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता, शिक्षक सहजकर्ता उत्प्रेरक पढ्दा र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता, शिक्षक निर्देशक विद्यार्थी आज्ञाकारी, शिक्षक नेतृत्वकर्ता विद्यार्थी अनुयायी। ल भन्नुहोस्, शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? यो त धेरै साथीहरूले मिलाउनु भएको छ। सजिलो प्रश्न छ यो, सजिलो प्रश्न छ। ल, अब यो शिक्षक सहजकर्ता उत्प्रेरक प्रवर्तक र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता हो। यो सबै सजिलै मिलाउनुहुन्छ यसलाई। तल्लो र माथिल्लो कक्षाको विषयगत रहेको सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ? तल्लो र माथिल्लो कक्षाको विषयसँग रहेको सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ? ल, समतलीय सङ्गठन, लम्बीय सङ्गठन, क्षितिजीय सङ्गठन, तुलनात्मक सङ्गठन। ल ल भन्नुहोस्, तल्लो र माथिल्लो कक्षाको विषयसँग रहेको सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ? सुन्नुहोस्, तल्लो कक्षा र माथिल्लो कक्षाको बीच सम्बन्धलाई के भनिन्छ? यसलाई भनिन्छ लम्बीय सङ्गठन भनिन्छ। क्षितिजीय सङ्गठन भनेको कस्तो सङ्गठन हो भने क्षितिजीय सङ्गठन भनेको एउटै कक्षाका भिन्न विषयहरू, फरक फरक विषयहरू बीच समन्वय गर्नु भनेको, समन्वय गर्नु भनेको के हुन्छ? यो क्षितिजीय सङ्गठन हो। तल्लो र माथिल्लो कक्षाको विषयसँग रहेको सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ? यो सम्बन्धलाई के भनिन्छ? लम्बीय भनिन्छ, लम्बीय सङ्गठन भनिन्छ यसलाई लम्बीय सङ्गठन भनिन्छ। र क्षितिजीय सङ्गठन भनेको एउटै कक्षाका भिन्न विषयहरू बीच समन्वय गर्नु भनेको के हो? यो क्षितिजीय सम्बन्ध हो। यो अरू तुलनात्मक र समतलीयको खासै आवश्यक छैन, यति हेर्नु। र सम्पूर्ण साथीहरूलाई मैले के पनि भन्छु भने शिक्षक सेवा आयोगको पहिलो पत्र र दोस्रो पत्र युनियनमा सञ्चालनार्थ छन्। समयमै आफ्नो सिट सुरक्षित गर्नुहोला र भाद्र 10 गतेसम्म भर्ना भएमा 1000 रुपियाँ डिस्काउन्ट भएको जानकारी गराउँछु। र सम्पूर्ण साथीहरूले भिडियो सेयर गर्ने साथीहरूलाई र रेगुलर भिडियो सेयर गर्ने साथीहरूलाई त भिडियो भनेको एडभर्टाइजमेन्टको भिडियो, रेगुलर भिडियो सेयर गर्ने, रेगुलर हाम्रा सूचनाहरू सेयर गर्नेलाई 100% बुकमा र कोसेलीमा डिस्काउन्ट हुन्छ र अक्कल झुक्कल आफू अनुकूल सेयर गर्नेलाई 50% डिस्काउन्ट हुन्छ है। यो कुरा मैले जानकारी गराएँ। त्यो तपाईँहरूले प्रमाणित गर्नुभयो भने म तपाईँहरूलाई कुरियरबाट अथवा प्रत्यक्ष अफिसमा सम्पर्क गर्नुभयो भने अफिसमा पनि उपलब्ध हुन्छ। यो जानकारी गराएँ मैले। ल, तल्लो र माथिल्लो कक्षाको विषयसँग सम्बन्धित लम्बीय सङ्गठन, एउटै कक्षाको विभिन्न विषयसँग सम्बन्ध समतलीय सङ्गठन, क्षितिजीय सङ्गठन हो त्यो, क्षितिजीय र समतलीय एउटै हो। ल, पाठ्यक्रममा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन, यो इम्पोर्टेन्ट भन्ने है मैले। पाठ्यक्रममा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? सिकाइ सामग्री, सिकाइ प्रक्रिया, सिकारु र समाज। ल भन्नुहोस्, पाठ्यक्रममा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? सिकाइ सामग्री, सिकाइ प्रक्रिया, सिकारु र समाज। ल भन्नुहोस् साथीहरू। ल, धेरैले समाज भन्नुभएको छ, गलत चुक्नुभयो तपाईँहरू। पाठ्यक्रममा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व सिकारु हो। समाज भन्नुभएको छ, चुक्नुभयो है। पाठ्यक्रम निर्माणमा सबैभन्दा महत्त्वपूर्ण प्रभाव पार्ने नेपालको संविधान 2072 धारा 31 मा शिक्षा सम्बन्धी हकलाई मौलिक हकको रूपमा उल्लेख गर्नुको मुख्य लक्ष्य, मूल लक्ष्य कुन हो? ल, नेपालको संविधान 2072 धारा 31 मा शिक्षा सम्बन्धी हकलाई मौलिक हकका रूपमा उल्लेख गर्नु मूल उद्देश्य कुन हो? समावेशी शिक्षा र विशेष शिक्षालाई प्राथमिकता दिन, गुणस्तरीय शिक्षाको सुनिश्चित गर्न, देश विकासको मूल आधार शिक्षालाई लिन, शिक्षामा समतामूलक पहुँच अभिवृद्धि गर्न र सर्वसुलभ बनाउन। ल भन्नुहोस्। ल, नेपालको संविधान 2072 धारा 31 मा शिक्षा सम्बन्धी हकलाई मौलिक हकका रूपमा उल्लेख गर्नुको मूल उद्देश्य कुन हो? ल ल भन्नुहोस्, यसको मूल उद्देश्य कुन हो? ल भन्नुहोस्। ल, धेरै साथीहरूले ग भन्नुभयो, होइन ग। शिक्षामा समतामूलक पहुँच अभिवृद्धि गर्न र सर्वसुलभ बनाउनु। नेपालको संविधान 2072 को धारा 31 मा शिक्षालाई हो एउटा के को रूपमा, मौलिक हकको रूपमा राख्नुको मुख्य उद्देश्य चाहिँ के हो? शिक्षामा समतामूलक पहुँच अभिवृद्धि गर्न र सर्वसुलभ बनाउन हो। अब प्रश्न नम्बर 7, गाउँ वा नगर शिक्षा योजना निर्माणको मुख्य उद्देश्य के हो? औपचारिक शिक्षालाई व्यवस्थित गर्न, केन्द्रीय नीतिलाई अक्षरशः पालना गर्न, शैक्षणिक सुधार ल्याउन, बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्न। ल, गाउँ वा नगर शिक्षा योजना निर्माणको मुख्य उद्देश्य कुन हो? ल भन्नुहोस्, गाउँ वा नगर शिक्षा योजना निर्माणको मुख्य उद्देश्य कुन हो? औपचारिक शिक्षालाई व्यवस्थित गर्न, केन्द्रीय नीतिलाई अक्षरशः पालना गर्न, शैक्षणिक सुधार ल्याउन, बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्न। ल भन्नुहोस् त। ल, धेरै साथीहरूले बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्न भन्नुभएको छ, एकदम सही उत्तर दिनुभएको छ। गाउँ वा नगर शिक्षा योजना बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्न भन्नुभएको छ, एकदम सही। गाउँ शिक्षा योजना, नगर शिक्षा योजना भनेको बालबालिकाको शिक्षामा पहुँच विस्तार गर्नका लागि योजना बनाइने हो, यो कुरा ख्याल गर्नुहोला। राष्ट्रिय शिक्षा पद्धतिका योजना अनुरूप शिक्षा ऐन 2028 जारी गर्नुको मुख्य उद्देश्य कुन हो? ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप शिक्षा ऐन 2028 जारी गर्नुको मुख्य उद्देश्य, मुख्य ध्येय कुन हो? राष्ट्र विकासको लागि आवश्यक जनशक्ति तयार गरी विद्यालय व्यवस्थापन सुधार मार्फत गुणस्तरीय शिक्षाको विकास गर्न, राज्यका शिक्षा सम्बन्धी नीतिलाई पूर्ण रूपमा कार्यान्वयन ल्याउन, विश्व बजारमा खपत हुन सक्ने बहुप्रतिभावान नागरिकको तयारीको सुनिश्चितता गर्न र प्राविधिक र व्यावसायिक शिक्षालाई जोड दिन। ल ल भन्नुहोस्, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप शिक्षा ऐन 2028 जारी गर्नुको मुख्य ध्येय कुन हो? ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप शिक्षा ऐन 2028 जारी गर्नुको मुख्य ध्येय के हो? राष्ट्र विकासका लागि आवश्यक जनशक्ति तयार गरी विद्यालय व्यवस्थापन सुधार मार्फत गुणस्तरीय शिक्षाको विकास गर्न, राज्यका शिक्षा सम्बन्धी नीतिलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन, विश्व बजारमा खपत हुन सक्ने बहुप्रतिभा नागरिक तयारीको सुनिश्चितता गर्न, प्राविधिक र व्यावसायिक शिक्षालाई जोड दिन। ल भन्नुहोस्। ल, यो तपाईँले शिक्षा ऐन 2028 ले विद्यालय शिक्षालाई मात्रै छुन्छ, यति जान्नु होला। शिक्षा ऐन 2028 उच्च शिक्षासँग सम्बन्धित छैन। शिक्षा ऐन 2028 विद्यालय शिक्षासँग सम्बन्धित छ। शिक्षक सेवा आयोग नियमावली विद्यालय शिक्षासँग सम्बन्धित छ। शिक्षा नियमावली विद्यालय शिक्षासँग सम्बन्धित छ। तपाईँलाई मैले यो जानकारी गराएँ है, विद्यालय शिक्षासँग सम्बन्धित हो। शिक्षा ऐन 2028 पनि, शिक्षक सेवा आयोग नियमावली पनि, शिक्षा नियमावली पनि विद्यालय शिक्षासँग सम्बन्धित हो। ल, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप शिक्षा ऐन 2028 जारी गर्नुको मुख्य उद्देश्य राष्ट्र विकासका लागि आवश्यक जनशक्ति तयार गरी विद्यालय व्यवस्थापन सुधार मार्फत गुणस्तरीय शिक्षाको विकास गर्नका लागि हो शिक्षा ऐन 2028 जारी गरिएको। यो क, यसको अप्सन क, यसको अप्सन क है साथीहरू। ल, यसको अप्सन क है। ल, अर्को गएँ। कक्षा कोठामा हुने सुरुवाती द्वन्द्व व्यवस्थापनमा शिक्षकले कुन रणनीति अपनाउनु महत्त्वपूर्ण मानिन्छ है? कक्षा कोठामा हुने सुरुवाती द्वन्द्व व्यवस्थापनमा शिक्षकले कुन रणनीति अपनाउनु महत्त्वपूर्ण मानिन्छ? पीडकलाई सजाय र द्वन्द्व, पीडितलाई क्षतिपूर्ति, शिक्षक अभिभावक बीच द्वन्द्वका कारणहरू बताई समस्या समाधानको सामूहिक संलग्नता, सम्बन्धित पक्षको संलग्नतामा द्वन्द्व पीडकलाई आत्मआलोचना र द्वन्द्व पीडितलाई सहानुभूति र उत्प्रेरणा, र कक्षा कोठामा विद्यार्थी आचार संहिताको पूर्ण पालना। ल, एन्सर यहीँ भेटिहाल्नुभयो। कक्षा कोठामा हुने सुरुवाती द्वन्द्व व्यवस्थापनमा शिक्षकले कुन रणनीति अपनाउनु महत्त्वपूर्ण मानिन्छ? सम्बन्धित पक्षको संलग्नतामा द्वन्द्व पीडकलाई आत्मआलोचना र द्वन्द्व पीडितलाई सहानुभूति र उत्प्रेरणा, यो महत्त्वपूर्ण। कक्षा कोठामा हुने सुरुवाती द्वन्द्व व्यवस्थापनमा के गर्नुपर्छ? सम्बन्धित पक्षको संलग्नतामा द्वन्द्व पीडकलाई आत्मआलोचना र द्वन्द्व पीडितलाई सहानुभूति र उत्प्रेरणा दिनुपर्छ। यो पहिलो चरण हो। ल, कक्षा कोठामा हुने सुरुवाती द्वन्द्व व्यवस्थापनमा शिक्षकले कुन रणनीति अपनाउन महत्त्वपूर्ण मानिन्छ? सम्बन्धित पक्षको संलग्नतामा द्वन्द्व पीडकलाई आत्मआलोचना र द्वन्द्व पीडितलाई सहानुभूति र उत्प्रेरणा, पहिलो चरण यही हो। र साथीहरू कस्तो लागिरहेछ क्वेसन? क्वेसन तार्किक लागेको छ कि छैन हेर्नुहोस् त। इक्जाममा त तार्किकै क्वेसन आउँछन्। क्वेसन कस्तो लागिरहेछ? गाह्रो, सजिलो, राम्रो, तार्किक के लागिरहेछ भन्नुहोस् त। ल भन्नुहोस् त, गाह्रो, सजिलो, तार्किक होइन, कस्तो लागिरहेछ तपाईँहरूलाई? ल, सबैको एसएमएस हेर्नुहोस् है, मेरो एसएमएस भन्नुभएको छ। ल है त, अब सम्बन्धित पक्षको संलग्नतामा द्वन्द्व पीडकलाई आत्मआलोचना र द्वन्द्व पीडकलाई सहानुभूति र उत्प्रेरणा, यो पहिलो चरण हो। ल, कक्षा 4 मा अध्ययनरत 40 जना विद्यार्थीहरूमध्ये 8 जना विद्यार्थी होचो भएको कारण कक्षा कोठाको बिचमा र पछाडि बसेर अध्ययन गर्ने असुविधा भएको कारण अगाडिको बेन्चमा राखेर अध्ययनका लागि सुअवसर प्रदान गर्नु के हो? ल राम्रोसँग हेर्नुहोस् यो। कक्षा 4 मा अध्ययनरत 40 जना विद्यार्थीहरूमध्ये 8 जना विद्यार्थी होचो भएका कारण कक्षा कोठाको बिचमा र पछाडि बसेर अध्ययन गर्न असुविधा भएको कारण अगाडि बेन्चमा राखेर अध्ययनका लागि सुअवसर प्रदान गर्नु के हो? शिक्षामा समावेशीकरण, शिक्षामा समानता, शिक्षामा समता, शिक्षामा सामान्यकरण र सामाजिक सद्भाव। ल भन्नुहोस्, कक्षा 4 मा अध्ययनरत 40 जना विद्यार्थीहरूमध्ये 8 जना होचा भएका कारण कक्षा कोठाको बिचमा र पछाडि बसेर अध्ययन गर्न असुविधा भएका कारण अगाडिको बेन्चमा राखेर अध्ययनका लागि सुअवसर प्रदान गर्नु शिक्षामा समता कायम गर्नु हो। नसक्नेका लागि विशेष अवसर सिर्जना गर्नु, नसक्नेका लागि विशेष, कमजोर पक्षका लागि विशेष अवसर सिर्जना गर्नु शिक्षामा समता, शिक्षामा समता। असाध्यै व्यवहारिक क्वेसन छ यो, हेर्नुहोस्, एकदमै व्यवहारिक क्वेसन हो यो, एकदमै व्यवहारिक क्वेसन हो यो। एकदम व्यवहारिक क्वेसन हो यो, एकदम व्यवहारिक क्वेसन यो। ल र समता र समानता, समानता भनेको सबैलाई समान अवसर दिने, समता भनेको नसक्नेका लागि विशेष अवसर दिने। समानता भनेको सबैलाई समान अवसर दिने, समता भनेको नसक्नेका लागि, कमजोर पक्षका लागि विशेष सुविधा दिने समता। ल अगाडि बढे म। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र कुन पर्दैन? शिक्षकको सेवा सुविधा र सेवा सुविधा सम्बन्धी, शिक्षकको सेवा सुविधा है यो, शिक्षकको सेवा सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने, शिक्षक छनौट सिफारिस र नियुक्ति गर्ने, शिक्षक नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने, उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने। ल शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र कुन पर्दैन? ल शिक्षकको छनौट गर्ने हो, शिक्षकको सिफारिस गर्ने हो, तर के गर्ने होइन? नियुक्ति गर्ने होइन। शिक्षकको नियुक्ति त कसले गर्छ? यो नियुक्ति गर्ने त कसले हो? नियुक्ति गर्ने त शिक्षकको छनौट गर्ने शिक्षक सेवाले हो, शिक्षकको सिफारिस गर्ने शिक्षक सेवाले हो, तर शिक्षकको नियुक्ति गर्ने, नियुक्ति दिने भनेको समन्वय इकाइले हो। ल शिक्षकको नियुक्ति गर्ने भनेको समन्वय इकाइले है, त्यस कारणले यो ठिक छैन, यो गलत छ। शिक्षक छनौट शिक्षक सेवा आयोगले गर्छ, शिक्षकको सिफारिस शिक्षक सेवा आयोगले गर्छ, तर शिक्षकको नियुक्ति समन्वय इकाइले गर्छ। ल यसैको व्याख्या हो यो। पाठ्यक्रममा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तलका मध्ये कुनै यो ऐ भइसक्यो। शिक्षामा नवीनतम चिन्तनले तलका मध्ये कुन पक्षलाई गुणस्तर अभिवृद्धिमा कम प्रभावकारी मान्दछ? शिक्षामा नवीनतम चिन्तनले तलका मध्ये कुन पक्षलाई गुणस्तर अभिवृद्धिमा कम प्रभावकारी मान्दछ? एउटा शिक्षामा सामाजिक न्याय र समावेशीकरण, जीवनोपयोगी र सामान्य व्यावसायिक सिपमा आधारित शिक्षा, शिक्षामा समतामूलक पहुँच अभिवृद्धि, प्रमाणीकरण र स्तर निर्धारणमा आधारित औपचारिक शिक्षा। ल शिक्षामा नवीनतम चिन्तनले तलका मध्ये कुन पक्षलाई गुणस्तर अभिवृद्धिमा कम प्रभावकारी मान्दछ? ल यसै बुझिहाल्नु भएको छ। प्रमाणीकरण गर्नु, स्तर निर्धारण गर्नु, यो औपचारिक शिक्षालाई नवीनतम चिन्तनले कम महत्त्व मान्छ, कम महत्त्व दिन्छ। औपचारिक शिक्षाले मात्रै गुणस्तर अभिवृद्धि हुन्छ भन्दैन शिक्षाको नवीनतम चिन्तनले। औपचारिक शिक्षाको अलावा अरू विषयवस्तुलाई पनि जोड्नुपर्छ भन्छ क्या औपचारिक के अरे शिक्षाको नवीनतम चिन्तनले औपचारिक शिक्षाको विकल्प खोज्नुपर्छ भन्छ क्या। ल।
चालु 15 योजनाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धमा तय गरेको लक्ष्य तलका मध्ये कुन होइन? चालु 15औं योजनाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धमा तय गरेको लक्ष्य तलका मध्ये कुन होइन? काम गर्ने उमेर समूहका प्राविधिक तथा व्यावसायिक क्षेत्रमा 31 देखि 50%लाई तालिम दिने, माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये 30%लाई प्राविधिक धारको शिक्षा दिने, माध्यमिक शिक्षामा अध्ययन गर्ने 15% विद्यार्थीलाई विज्ञान विषय अध्यापन गराउने, माध्यमिक शिक्षामा अध्ययन गर्ने सबै विद्यार्थीलाई प्रविधिको माध्यमबाट अध्ययन गर्न सक्षम बनाउने। ल भन्नुहोस्। ल, चालु 15औं योजनाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धमा तय गरेको लक्ष्य तलका मध्ये कुन होइन? काम गर्ने उमेर समूहका प्राविधिक तथा व्यावसायिक क्षेत्रमा 31 देखि 50%लाई तालिम दिने, माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये 30%लाई प्राविधिक धारको शिक्षा दिने, माध्यमिक शिक्षामा अध्ययन गर्ने 15% विद्यार्थीलाई विज्ञान विषय अध्यापन गराउने, माध्यमिक शिक्षामा अध्ययनरत सबै विद्यार्थीलाई प्राविधिक माध्यमबाट अध्ययन गर्न सक्षम बनाउने। दाजु जय नेपाल। ल है, अब यसको सबैले प्राविधिकबाट के माध्यमिक शिक्षामा अध्ययन र सबै विद्यार्थीलाई प्राविधिकको माध्यमबाट अध्ययन गर्न सक्छ। सबै विद्यार्थीलाई त अहिले प्रविधिको माध्यमबाट शिक्षा दिन सकिन्न, यो होइन। सबै विद्यार्थीलाई प्रविधिको माध्यमबाट शिक्षा दिन सकिन्छ त? सकिँदैन नि, किनकि रिमोट एरियामा जहाँ बिजुलीको पहुँच छैन, जहाँ नेटवर्कको पहुँच छैन, त्यस्ता विद्यार्थीहरूलाई प्रविधिको माध्यमबाट शिक्षा दिन सकिन्छ? सकिँदैन। त्यस कारणले चालु 15 योजनाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धमा तय गरेको लक्ष्य तलका मध्ये माध्यमिक शिक्षामा अध्ययनरत सबै विद्यार्थीलाई प्रविधिको माध्यमबाट अध्ययन गर्न सक्षम बनाउने यो होइन, यो गलत छ, भएको गलत छ है। तर के ठिक रहेछ? काम गर्ने उमेर समूहका प्राविधिक तथा व्यावसायिक क्षेत्रमा 31 देखि 50%लाई तालिम दिने, यो ठिक छ। माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये 30%लाई प्राविधिक धारको शिक्षा दिने, यो पनि ठिक छ। माध्यमिक शिक्षामा अध्ययन गर्ने 15% विद्यार्थीलाई विज्ञान विषय अध्ययन गराउने, यो पनि ठिक छ। 15औं योजनाको, चालु 15औं योजनाको लक्ष्य मध्ये। तर के ठिक छैन? माध्यमिक शिक्षामा अध्ययनरत सबै विद्यार्थीलाई प्राविधिक माध्यमबाट अध्ययन गर्न सक्षम बनाउने, यो गलत छ, यो गलत छ। ल, शिक्षक कक्षा कोठामा प्रवेश गरेपछि विद्यार्थी उठेर शिक्षकलाई नियमित अभिवादन गर्नु कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोगसँग सम्बन्धित छ? शिक्षक कक्षा कोठामा प्रवेश गरेपछि विद्यार्थी उठेर शिक्षकलाई नियमित अभिवादन गर्नु कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोगसँग सम्बन्धित छ? यो त शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ सिद्धान्त मैले धेरै पटक भनिसकेको छु, यसलाई मैले धेरै पटक भनिसकेको छु, तपाईँलाई गाह्रो छैन यो मिलाउन। ल, यो शिक्षक कक्षा कोठामा प्रवेश गरेपछि विद्यार्थी उठेर शिक्षकलाई नियमित अभिवादन गर्नु कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोगसँग सम्बन्धित छ भन्दा शास्त्रीय सम्बन्ध। यो आदत निर्माण हो, बानी निर्माण गरेको, यसले बानी निर्माण गरेको, यसले बानी निर्माण गरेको। ल, विद्यालयलाई समाजको सहपद्धतिको रूपमा लिनुको कारण के हो? ल हेर्नु, विद्यालयलाई समाजको सहपद्धति, यही क्वेसन आएको होइन लाइसेन्समा, लाइसेन्समा क्वेसन है, विद्यालयलाई समाजको सहपद्धति। ल हेर्नुहोस्, विद्यालयलाई समाजको सहपद्धतिको रूपमा लिनुको कारण के हो?
ल भन्नुहोस्, विद्यालयले समाजका शिक्षित वर्गलाई रोजगारीका लागि अवसर सिर्जना गरेर, विद्यालयले सामाजिक विविधतालाई सम्मान गर्दै साझा उद्देश्य प्राप्तिको आधार तय गर्नाले, विद्यालयले समाजलाई पद्धति सिकाउनाले, विद्यालय समाजको सूक्ष्म रूप भएर। ल सब पद्धतिको रूपमा किन भन्न खोजिएको? ल भन्नुहोस्, ल भन्नुहोस्। यी विद्यालयले सामाजिक विविधतालाई सम्मान गर्दै साझा उद्देश्य प्राप्तिको आधार तय गर्नाले विद्यालयलाई समाजको सहपद्धतिको रूपमा भनिएको। ल गो एन्सर। ल हेर्नु, राम्रोसँग हेर्नुहोस्। ल विद्यालयलाई समाजको सहपद्धति, विद्यालयले समाजलाई पद्धति, सरी सरी विद्या सरी यो गलत, यो होइन। विद्यालयले सामाजिक विविधतालाई सम्मान गर्दै साझा उद्देश्य प्राप्तिको आधार तय गर्नाले है, यो ख ख ख विद्यालयले सामाजिक विविधतालाई सम्मान गर्दै साझा उद्देश्य प्राप्तिको आधार तय गर्नाले विद्यालयलाई समाजको सहपद्धतिको रूपमा लिएको हो। ल है त, विद्यालयलाई समाजको सहपद्धतिको रूपमा किन लिएको छ? विद्यालयले सामाजिक विविधतालाई सम्मान गर्दै साझा उद्देश्य प्राप्तिको आधार तय गर्नाले विद्यालयलाई समाजको सहपद्धतिको रूपमा लिएको रहेछ। यो बोल्नुहोस्। विद्यालय क्षेत्र विकास योजना एसआइटिपीले गुणस्तरीय शिक्षाका लागि जोड दिएको पक्ष कुन होइन? सिकाइ वातावरण, शिक्षण विधि, परीक्षाको सान्दर्भिकता, शिक्षक कार्यदक्षता। यो एन्सर यहाँ आइहाल्यो। विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि जोड दिएको पक्ष चाहिने शिक्षक कार्यदक्षता होइन है, अरूलाई जोड दिएको छ। ल 18 नम्बर, गुणस्तरीय शिक्षा विकासमा विद्यार्थीको मुख्य भूमिका कुन हो? ल गुणस्तरीय शिक्षा विकासमा विद्यार्थीको मुख्य भूमिका कुन हो? विद्यालय विद्यार्थीको आचार समितिको पालना गर्नु, वैयक्तिक सिकाइमा जोड दिनु, सिकाइमा सक्रिय सहभागिता देखाउनु, मूल्य मान्यतामा आधारित शैक्षिक क्रियाकलापमा जोड दिनु। ल भन्नुहोस्, गुणस्तरीय शिक्षा विकासमा विद्यार्थीको मुख्य भूमिका कुन हो? मुख्य भूमिका भनेको सक्रिय सहभागिता नै है। गुणस्तरीय शिक्षा विकासमा विद्यार्थीको मुख्य भूमिका भनेको सक्रिय सहभागिता है। सिकाइमा सिकारुको सक्रिय सहभागिता नै विद्यार्थीको महत्त्वपूर्ण भूमिका हो, यो जान्नु होला। विद्यालयमा सामाजिक परीक्षण गर्ने मूल दायित्व शिक्षक अभिभावक सङ्घको हुन्छ। शैक्षिक सुशासन कायम गर्ने विद्यालय व्यवस्थापन समितिको, सामाजिक परीक्षण गर्ने मूल दायित्व शिक्षक अभिभावक सङ्घको, गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने पनि शिक्षक अभिभावक सङ्घको, गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने पनि शिक्षक अभिभावक सङ्घको, सामाजिक परीक्षण गर्ने पनि शिक्षक अभिभावक सङ्घको, तर विद्यालयमा सुशासन कायम गर्ने जिम्मा चाहिने विद्यालय व्यवस्थापन समिति। ल विद्यालयमा लेखा परीक्षण गर्ने सिलसिलामा लेखा सम्बन्धी आय व्ययको विवरण देखाउने प्रमुख जिम्मेवारी कसको? विद्यालयमा लेखा परीक्षण गर्ने सिलसिलामा लेखा सम्बन्धी आय व्ययको विवरण देखाउने प्रमुख जिम्मेवारी प्रधानाध्यापकको, प्रधानाध्यापकले तोकेको शिक्षकको, लेखापालको, विद्यालय व्यवस्थापन समितिको। ल भन्नुहोस् त, ल, विद्यालयमा लेखा परीक्षण गर्ने सिलसिलामा लेखा सम्बन्धी आय व्ययको विवरण देखाउने प्रमुख जिम्मेवार कसको? प्रधानाध्यापकको, प्रधानाध्यापकले तोकेको शिक्षकको, लेखापालको, विद्यालय व्यवस्थापन समितिको। ल भन्नुहोस्, प्रधानाध्यापककै हो, धेरै साथीहरूले मिलाउनु भएको छ। ल, प्रवेश परीक्षा तलको मध्ये कुन प्रकारको मूल्याङ्कन हो? स्तर निर्धारण, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन। ल, प्रवेश परीक्षा तलको मध्ये कुन प्रकारको मूल्याङ्कन हो? प्रवेश परीक्षा तलको मध्ये कुन प्रकारको? स्तर निर्धारण, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन। ल भन्नुहोस्, प्रवेश परीक्षा। प्रवेश परीक्षा तलका मध्ये कुन प्रकारको मूल्याङ्कन हो? धेरै साथीहरूले निर्णयात्मक मूल्याङ्कन भन्नुभएको छ, तर यसले स्तर पनि निर्धारण गर्छ है, स्तर निर्धारण। पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रिया सापेक्षिक grading, grading, alternative grading, letter grading. ल, पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? ल ल, यो त ग्रेडिङ, मानकको आधारमा निर्धारण गर्ने भनेको ग्रेडिङ हो है। पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने भनेको ग्रेडिङ हो। ल, बहुवैकल्पिक प्रश्नको प्रमुख बेफाइदा तलका मध्ये कुन हो? ल, बहुवैकल्पिक प्रश्नको प्रमुख बेफाइदा तलको मध्ये कुन हो? ल, मौलिक क्षमता मापन गर्न नसकिने, अनुमानका भरमा उत्तर दिने, प्रश्न निर्माण गर्न कठिन हुने, समय बढी लाग्ने। ल, म सम्पूर्ण साथीहरूलाई के भन्छु भने युनियन एजुकेसनमा शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्र सुरु हुँदैछन्। त्यो हाम्रो एडभर्टिजमेन्ट सेयर गर्ने साथीहरूलाई, रेगुलर सेयर गर्नेलाई किताबमा र कोसेलीमा 100% छुट निःशुल्क हुन्छ र अनुकूलले सेयर गर्ने साथीहरूलाई 50-50% डिस्काउन्ट हुन्छ। यति मैले जानकारी गराएँ है त। ल, बहुवैकल्पिक प्रश्नको प्रमुख बेफाइदा तलको मध्ये कुन हो? ल भन्नुहोस्। अनुमानका भरमा उत्तर दिने। यो बहुवैकल्पिक प्रश्नको सबभन्दा प्रमुख बेफाइदा अनुमानको भरमा उत्तर दिने, एकदमै गलत। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुरूप समूह परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? एकदम इम्पोर्टेन्ट क्वेसन यो, सबैका लागि इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ यो, एकदमै महत्त्वपूर्ण छ यो, एकदम इम्पोर्टेन्ट छ। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुरूप समूह परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ल भन्नुहोस्। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुरूप समूह परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? विषयवस्तुको ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। ल भन्नुहोस्। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुरूप समूह परिचालन गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? विषयवस्तुको ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान। ल भन्नुहोस्। ल, यो भनेको सिकाइको अवसर प्रदान गर्नु भनेकै वातावरण हो क्या। सिकाइको अवसर प्रदान गर्नु भनेकै वातावरण निर्माण गर्नु हो क्या। अवसर प्रदान गर्नु भनेकै वातावरण निर्माण, अवसर प्रदान गर्नु भनेकै वातावरण निर्माण गर्नु है त।
सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुरूप समूह परिचालन गर्नु, समूह विभाजन गर्नु शिक्षकको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी पर्छ। आजको अन्तिम प्रश्न, शिक्षा ऐन 2028 को सातौं संशोधन 2028 10/25 ले शिक्षक अध्यापन अनुमति पत्र अनिवार्य गर्नुको मुख्य औचित्य कुन हो? औपचारिक शिक्षालाई व्यवहारिक बनाउन, ऐन नियमावली र शिक्षाका विभिन्न नीति नियमलाई पालना गर्न, सक्षम प्राविधिक रूपमा योग्य र पेसाप्रति सकारात्मक सोच भएका जनशक्ति शिक्षण पेसामा प्रवेश गराउन, शिक्षामा समतामूलक पहुँच अभिवृद्धि गर्न। ल भन्नुहोस्, भन्नुहोस् साथीहरू। ल प्राविधिक साथीहरू, त्यो हाम्रो एडमिसनको बारेमा केही कुरा तपाईँहरूले बताइदिनु होला है मैले क्लास छोडेपछि। यो सक्षम प्राविधिक रूपमा योग्य र पेसाप्रति सकारात्मक सोच भएका जनशक्ति शिक्षण पेसामा प्रवेश गराउनु नै शिक्षक अध्यापन अनुमति पत्रको मुख्य ध्येय हो, यति बुझ्नु होला। र सम्पूर्ण साथीहरूमा नमस्कार छ। र प्राविधिक साथीहरू, एडमिसन सम्बन्धमा थप कुरा क्लियरिफाई गरिदिनु होला है साथीहरूलाई। र सम्पूर्ण साथीहरूलाई नमस्कार। र आजको प्रयास कस्तो लाग्यो तपाईँहरूलाई? आजको प्रयास, यो प्रयासलाई निरन्तरता दिन जरुरी छ कि छैन? आजको प्रयास कस्तो लाग्यो? ल टेस्ट पनि हुन्छ है। अब म टेस्टको कुरा पनि मैले टेस्ट लिँदैछु। शनिबार तपाईँहरूको प्रासको, बिनीको र शिक्षक सेवा आयोगको तिनटै टेस्ट हुन्छ, त्यही तयारी गरिरहेको छु मैले, यो जानकारी गराएँ। र प्राविधिक साथीहरू तयारी अवस्थामा हुनुहुन्छ? प्राविधिक साथीहरू, त्यो एडमिसनको बारेमा तपाईँले केही कुरा भनिदिनुहोस् है। प्राविधिक साथीहरू खै?
हजुर सर, हजुर।
ल तपाईँले थोरै एडमिसनको बारेमा केही भन्नु होला।